आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा मैले आज पूर्व प्रशासक डाक्टर द्वारिकानाथ ढुङ्गेलज्यूलाई निम्त्याएको छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते कर साहब, जोसिलो हुनुहुन्छ?
हजुर, thank you very much. हजुर, अब रिटायर्ड बट not tired नि त हजुर।
एक्ज्याक्टली।
डाक्टर साहब, अब सम्माननीय प्रधानमन्त्री ज्यू बालेन्द्र शाहले पदभार ग्रहण गरिरहनु भएको पनि करिब एक हप्ता पुगिसकेको अवस्था छ। उहाँको जुन सरकारको रफ्तार र गतिशीलता र कार्य सम्पादनलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
पहिलो त यो सरकार बनेकोमा म यसको सफलताको कामना गर्दछु। दोस्रो, तपाईँ हामीले कुरा गर्दै गर्दा निर्वाचनको क्रममा हामीलाई थाहा थियो कि राष्ट्रिय स्वतन्त्र पार्टी अरूभन्दा अलि अघि छ भन्ने लागेको थियो, तर यसरी अरूलाई बढार दिएला भन्ने कल्पना, बढारिए देला भन्ने कल्पना चाहिँ नि गरिया थिएन।
बढाइ नै दियो यहाँ भनेअनुसार
त्यहाँ हामीले जनताको आक्रोशलाई बुझ्न सकेका रहेनछौँ भन्ने कुराको यो झन्डै दुई तिहाई ल्याएर सिट ल्याएर जित्दिनको जित्दिएको जो जित्ने स्थिति बनाएर उनीहरूले बनाएको रहेछ, त्यसको हामीले बुझ्न सकेका रहेनछौँ। दोस्रो कुरो। तेस्रो कुरो, यो मैले अघि नै भनिसकेँ, यो सरकारको सफलताको कामना गर्छु। चौथो कुरा, यो हामी छिटै नै नयाँ वर्षको मा प्रवेश गर्दैछौँ। यस उपलक्ष्यमा म सरकारको कामको लागि शुभकामना दिने मात्रै होइन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र विदेशमा बसेका हुन्, स्वदेशमा बसेका हुन्, सबैलाई नयाँ वर्षको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब रह्यो यो सरकारको समीक्षा, 7-8 दिन मात्रै भएको छ, धेरै दिन भएको छैन। पहिले त मेरो व्यक्तिगत विचारमा यो सरकार आगोको भुङ्ग्रोमा बसिया छ, आगोको भुङ्ग्रोमा बसिया छ।
आगोको भुङ्ग्रो।
त्यो कसरी भन्नुहुन्छ भने मुलुक अब यसप्रतिको अपेक्षा ज्यादै छ। दोस्रो कुरो, अहिले क्षेत्रीय स्तरमा भएको युद्धले गर्दा हाम्रो अर्थतन्त्रलाई प्रभाव पारेको छ। तेस्रो भनेको मुलुकलाई मुलुक भ्रष्ट मुलुक भनेर चिनिएको छ। अर्को कुरो, आम जनताले सेवा सुविधा पाउनको लागि पनि धेरै दुःख जेलो, दुःख झन्झट बेहोर्नु परेको छ। यस्तै गरिकन मुलुकका राज्य सञ्चालनको क्रममा धेरै कुडा कर्कटहरू जमेका छन्। त्यो यी सबैलाई फाल्नु पर्यो र एउटा एक प्रकारले अपेक्षा अनुसार काम गर्नुपर्ने हुन्छ। त्यसमा पनि उहाँहरूले आफैले के भुङ्ग्रो राख्नु भएको छ भने उहाँहरूले बाचा गर्नुभएको छ, उहाँहरूको आफ्नो प्रतिबद्धता छ। त्यो प्रतिबद्धतालाई अथवा विगतमा सरकारमा बसेकाहरूले देशको लाई जसरी चलाए त्यो स्थितिबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कसैलाई उम्मेदवार उठाइदिए भए पनि जित्न सक्ने अवस्था रहेछ भन्ने कुरा यसले पुष्टि गर्यो। र साथसाथै अहिले हालसालै संसदमा प्रदेशसभामा कुनै विपक्षी दलको नेताले तपाईँहरूले राम्रो काम गर्नुभयो भने र संविधान संशोधन जस्ता कुराहरूको लागि पनि तपाईँलाई साथ चाहियो भने हामी दिन तयार छौँ भनिसकेपछि त र अब एक प्रकारले भुङ्ग्रो भोगी भयो नि त। अब त्यो भुङ्ग्रोलाई बाट त्यो भुङ्ग्रोले यो सरकारलाई नखाइदियोस्, त्यो भुङ्ग्रोलाई यो सरकारले निभाइदियोस्, यही नै हो जनताको अपेक्षा भनेको। सुशासन कायम होस्, सेवा र सुविधाहरू सरल पायो। अब 7 दिनमा के भयो भन्दा यो भुङ्ग्रोमा बसेको सरकारले एक प्रकारले जसरी काम गरेको देखिएको छ, त्यसले गर्दा आशा गर्ने ठाउँ दियो। तर आशा गर्ने ठाउँ दिँदै गर्दाखेरि म आलोचना होइन र सरकारको विरोध गरेको पनि होइन, तर प्रचलित कानुनले काम गर्न दिएन भने त्यो कानुनलाई फेरे हुन्छ। तर प्रचलित कानुनलाई कुनै काम कारवाही गर्दाखेरि त्यो प्रचलित कानुनको लाई ध्यान दिएन भने भोलि गएर अदालतले त्यसलाई सरकारी कामलाई उ गरिदियो भने, सरकारी काम गलत भनेर ठहर गरिदियो भने त्यो राम्रो हुँदैन। त्यो ब्याकल्यास नहुने गरिकन सरकारले आफ्ना क्रियाकलाप बढोस् एकदमै द्रुततर गतिमा। तपाईँहरूको शब्दमा त अरेबियन घोडा झैँ कुदोस् यो सरकार राष्ट्रको लागि, राष्ट्रको हितको लागि, राष्ट्रको समृद्धिको लागि, राष्ट्रमा रोजगारी दिनको लागि, राष्ट्रका जनताको सेवा सुविधा सरल पाउने व्यवस्था गर्नको लागि अरेबियन घोडा, तपाईँहरूको शब्दमा अरेबियन घोडा त्यो च्यान्टे घोडा होइन, अरेबियन घोडा चाहिँ कुदोस् भन्ने चाहन्छु। तर र अहिले सङ्केत राम्रो छ, तर पनि म के भन्छु भने प्रधानमन्त्रीजी र तपाईँको मन्त्री परिषदले तपाईँले सिंहदरबारमा तपाईँको सल्लाहकार भनेको, प्रमुख सल्लाहकार भनेको तपाईँको मुख्य सचिव हो। त्यो मुख्य सचिवसँग कहाँ के कानुन छन्, के भएका थिए भन्ने कुरा पनि बुझेर त्यो कानुन ठिक छैनन् भने कानुनलाई बदल्नुहोस्, छ भनेदेखि त्यसलाई प्रक्रिया पुर्याउँदाखेरि राम्रो होला, अथवा कारवाही गरिसकेपछि पनि जुन काम गरिसकेपछि पनि त्यो कानुनी प्रक्रिया मिलाउन चाहिँ नि नचुक्नु होला।
डाक्टर साहब, तपाईँ विशेष गरेर निजामती प्रशासनमा क्रोध पर्व लगायत चक्रव्यूहमा नेपालमा जलस्रोत जस्ता पुस्तकहरू, दशौं पुस्तकहरू पनि यहाँले प्रकाशित गरिसक्नु भएको अवस्था छ र साथसाथै यहाँले प्रचलित ऐन कानुन भनेर जुन शब्द जुन अहिले प्रयोग गर्नुभयो र जसरी 24 घन्टाभित्र नै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई जरुरी पक्राउ पुर्जी जाहेर गरेर कानुन सचिव, मुख्य सचिव र गृह सचिवको सल्लाहमा गृहमन्त्रीले जुन किसिमले कारवाही प्रक्रिया थाल्नु भएको छ र त्यसको साथसाथै राष्ट्रिय स्तरमै चिनिएका बिचौलिया दीपक भट्ट तथा जगदम्बा ग्रुपका शङ्कर अग्रवाल लगायत दुईटै छोराहरू साहिल अग्रवाल र सुलभ अग्रवाल पनि पक्राउ परिसकेको अवस्था छ। र यो जुन पक्राउको क्रम पूर्व 6 जना प्रधानमन्त्री सहित सम्पत्तिको छानबिन भइरहेको अवस्था र चाँडै पक्राउ उरी जारी हुन सक्ने भनेर पनि समाचार माध्यमहरूमा आइरहेको अवस्था छ। र तपाईँ जस्तै पूर्व प्रशासक लगायत सुरक्षाकर्मी, न्याय सेवाका कर्मचारी लगायत अन्य राष्ट्रिय स्तरका बिचौलियाहरूको पनि सम्पत्ति करिब 10,000 जनाको छानबिन हुँदैछ भनेर पनि समाचार माध्यममा आएको छ। यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ डाक्टर साहब?
धन्यवाद। तपाईँबाट मैले जानकारी पाएँ, नत्र मैले जे भनेको थिएँ तपाईँले त्यही कुरा गर्नुभयो। तर त्यहाँ पनि अलिकति यो तपाईँले पूर्व प्रधानमन्त्रीको गिरफ्तारीको कुरा गर्नुभयो, त्यसमा अझै पनि कानुन, पहिले त कानुनभन्दा माथि कोही पनि हुँदैन, कानुन अनुसार सबैमाथि कारवाही हुन्छ। त्यसमा जोसुकै परौँ, तपाईँ पर्नु होला, म परौँला, जोसुकै परौँ, स्वीकार्य छ।
तपाईँ म स्वीकार्य छैन यहाँलाई?
तर कानुनको दृष्टिकोणमा सबै समान रूपमा व्यवहार हुनुपर्छ। त्यसको लागि म त तयार छु, तपाईँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, किनभने त्यसमा कुनै विवाद गर्ने कुरै छैन, म तयार छु, मैले भने।
म पनि तयार छु डाक्टर साहब।
अब रह्यो अहिले पनि गौरीबहादुर कार्कीको प्रतिवेदन बाहिर बजारमा छ्यापछ्याप्ती आइसक्दा नि किन सरकारले प्रकाशित गरेन? म सरकारसँग अनुरोध गर्छु अहिले पनि
यहाँको माग चाहिँ क्याबिनेटबाटै डिसिसन भएर चाहिँ त्यो छानबिन आयोगको प्रतिवेदन चाहिँ जनतामा ल्याउनुपर्छ भन्नुभएको
हो, खोइ अहिलेसम्म आएको छैन। जाँदा जाँदै पूर्व प्रधानमन्त्रीले मैले खुला गरिदिएँ भने अहिलेसम्म
त्यो त पत्रकार किशोर श्रेष्ठले कताबाट हो निकाल्नु भयो, त्यसपछि मात्रै सुशीला कार्की सरकार बाध्य भएको डाक्टर साहब।
एकछिन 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 एकछिन, धन्यवाद तपाईँको स्पष्टीकरणको लागि। तर मै जे होस् कुरो के हो भने हामीले सुरुदेखि नै भनिरहेछौँ कि कार्की आयोगको प्रतिवेदन प्रकाशित हुनुपर्छ। त्यो कार्की आयोगको प्रतिवेदन तपाईँ ठिक कि मैले पढेको ठिक थाहा छैन मलाई, तर उहाँले पदभार छोड्नुभन्दा एक दिन कि दुई दिन अगाडि सिंहदरबारको बेलुका दबाब धेरै भयो, तपाईँ हामी सबैको दबाबमा उहाँले मैले खोलिदिएँ र भनेपछि त्यो के ठाउँ र संसदको सचिवालयको लाइब्रेरीमा जाँदैछ भने हो है, अहिलेसम्म त्यो निस्किएको छैन। अनि त्यति बिचमा फेरि तपाईँ किशोर श्रेष्ठ भन्नुभयो होला, मैले अनलाइन खबर पत्रिकाको बाट त्यो सही अनलाइन खबर पत्रिकाको ठप्पा लागेको रिपोर्ट पुरै 1000 पृष्ठको रिपोर्ट मलाई 3 ठाउँबाट आएको हो, तर त्यो सार्वजनिक होइन, सरकारको जबसम्म सार्वजनिक त्यो मैले त्यसैले मागेको हुँ। छ्याप्ती भइसकेपछि पनि किन अहिलेसम्म बाहिर ल्याइएन? म फेरि माग गर्छु त्यो बाहिर आउनुपर्छ। अब रह्यो त्यो आयोगको अन्तर्गत त्यो आयोगको भनिएको सिफारिस, किनभने औपचारिक भएको छैन नि त, त्यो लिक त मैसँग छ भनिहाल्यो नि, तिन ठाउँबाट आएको छ, मैले पनि कसलाई पठाइदिएँ होला भने, तर औपचारिक नआएको हुनाले म औपचारिक होस् त्यसैको आधारमा पूर्व गृह प्रधानमन्त्री, पूर्व गृहमन्त्री, काठमाडौँको सिडिओलाई कारवाही भन्ने कुरा भयो। त्यसमा मैले के लेखेको थिएँ भने ठ्याक्कै तपाईँले भन्नुभयो र त्यही रहेछ भने अब मैले तपाईँलाई मान्नु पर्यो। मैले के भनेको थिएँ, त्यो प्रतिवेदनमा महान्यायाधिवक्ता र महान्यायाधिवक्ताको कार्यालय, गृह मन्त्रालय, कानुन मन्त्रालय बसेर त्यो प्रतिवेदनमा जुन किसिमको सिफारिसको कारवाहीको सिफारिस भएको छ त्यसलाई कसरी गर्ने भन्ने कुराको टुङ्गो लगाएर रातभरि काम गराउनुहोस्। मैले भने रातभरि काम लगाएर भए पनि मलाई 24 घन्टाभित्र कसरी कारवाही गर्ने भन्ने कुराको जानकारी दिएर गर्दाखेरि त्यो प्रक्रिया पनि पुग्थ्यो। तर अनि त्यसपछि भोलि गएर सर्व अदालतले पनि त्यसमा त्यसलाई बदर, सरकारी क्रियाकलापलाई बदर गर्न सक्ने थिएन भनेको थिएँ।
डाक्टर साहब अलिकति जोडिहालेँ, म सजिलो बनाउँछु यहाँलाई।
र एकै
जस्तै छानबिन प्रतिवेदनले चाहिँ पूर्व प्रधानमन्त्री, गृहमन्त्री, पूर्व आइजिपी चन्द्र कुबेर खापु र काठमाडौँको प्रहरीलाई फौजदारी मुद्दा लगाउने निर्णय गरेको थियो गृह सचिवलाई।
गृहलाई सचिवलाई पनि सुनेको छु।
अब त्यसको कुरा के आइदियो भने उहाँहरूले क्याबिनेट बसेर के भन्नुभयो भने सुरक्षा कर्मीको हकमा चाहिँ एकपल्ट फेरि अध्ययन गरिने, तर काठमाडौँको प्रहरीलाई केही दिनपछि पक्राउ गर्दा उहाँलाई एक घन्टामै छोडियो। त्यो निजामती सेवाको दबाब आयो, प्रहरीलाई चाहिँ तपाईँहरू केही पनि नगर्ने, हाम्रो प्रहरीलाई चाहिँ समाउने भनेर दबाब आएको भएर उहाँलाई छोडेको। यसमा के मूल्याङ्कन छ डाक्टर साहबको?
यो तपाईँले, म नागरिक हो, तपाईँले मलाई अहिले पनि कर्मचारी ठान्ने
होइन, त्यो एउटा लिगेसी त हुन्छ नि त डाक्टर साहब।
न लिगेसी हुन्छ, तर म एउटा नागरिकको रूपमा मैले जसरी तपाईँले पाउनुहुन्छ त्यसै गरी मैले पाउने हो जानकारी। अहिले म एउटा नागरिक हो, बुझ्नु भएन के थिएँ होला।
होइन, चेलाहरू त अब मन्त्रालय सबैबाट भरिएका छन् त यहाँका चेलाहरू।
सुन्ने मेरो चेलाहरूले अहिले मलाई भन्दैनन्, किनभने भन्दाखेरि आफ्नै जागिरको अप्ठ्यारो पर्ला भन्लान्। 27 वर्ष भएछ छुटेको भनेपछि त्यो चेला पनि रिटायर भएर कहाँ कहाँ गइसक्यो, अहिले हामीलाई धेरैले चिन्दैनन्, तपाईँले बोलाएर मात्रै चिनिने होला। अब
हजुरलाई कसले चिन्दैन डाक्टर साहब? नेपालभरि एउटा सबैभन्दा उत्कृष्ट निजामती प्रशासक बौद्धिक भनेर यहाँलाई चिन्छन् डाक्टर साहब।
होइन होइन,
मैले यहाँलाई ठुलो मान्छे बनाउनै पर्दैन, यो त सारा मिडिया जगतमै थाहा छ नि यहाँको जुन किसिमको सामर्थ्य र यहाँको जुन बुद्धि।
ल धन्यवाद, होइन भन्न धन्यवाद। अब धन्यवाद। अब जाउँ त्यसमा। त्यसैले तपाईँ अब फर्किएर विषयको गम्भीरतालाई विचार गर्दै तपाईँ मैले जे भनेको थिएँ सायद त्यही गरे रहेछ भने राम्रो भयो है कानुनी। तर महान्याधिवक्ताको राय छ कि छैन एउटा त्यो पनि जान्नु चाहन्छु म, त्यो किनभने यस्ता कुराहरूमा महान्याधिवक्ताको राय चाहिन्छ र सरकारले तुरुन्त नै महान्याधिवक्ता नियुक्त गर्नुपर्ने थियो, अहिलेसम्म अझ ढिलाइ भइरहेछ, त्यो पनि अर्को कुरा भने। अब जहाँसम्म मैले के पढेँ भने, जब काठमाडौँको सिडिओ साहब अहिले पोखरामा हुनुहुन्छ क्यारे, उहाँलाई बाहिर आएको अनुसार मैले सम्पर्क गरेको छैन, किनभने मलाई डराउँछन् जस्तो लाग्छ मलाई आजकल सूचना दिनको लागि है, साथीभाइ नडराइदिनुहोस्, तपाईँहरूलाई हितको लागि होला। त मैले के पढेँ भने जब उहाँलाई पक्राउ भयो, पक्राउ भइसकेपछि गृह सचिव, पूर्व गृह सचिवलाई पक्राउ गर्ने कुरा हुने बित्तिकै त्यहाँभित्र सिंहदरबारभित्र गाईगुई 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 उकुस मुकुस उकुस मुकुस भयो अरे। त्यो उकुस मुकुसमा मुख्य सचिवले
यो सूचना त आएर छ डाक्टर साहबलाई अलिअलि।
मुख्य सचिवजीले प्रधानमन्त्रीजीलाई भन्दा प्रधानमन्त्रीले सुन्नुभयो रे, तर बोल्नु भएन रे। त्यसपछि फेरि सचिवहरू सबले अब यो त अलि अप्ठ्यारै पर्यो भन्ने किसिमले उहाँहरूले आफ्नो उकुस मुकुसपनालाई, त्यो उकुस मुकुसपना आफ्नो आफ्नो तरिकाले मन्त्रीलाई भनेपछि प्रधानमन्त्रीजीले subject to confirmation I would like the office of the prime minister to clarify this matter, है, प्रधानमन्त्रीको कार्यालयले स्पष्ट गरोस्, यो मैले जे सुनेको तपाईँ गलत हो भन्ने कुरा मलाई पुष्टि गरिदियोस्। अनि त्यसपछि मन्त्रीजीहरूले भनेपछि प्रधानमन्त्रीजीले प्रमुख जिल्ला अधिकारीजीलाई बयान गरेर त्यो हाजिरी जमानीमा छोडिदिएको भन्ने छ र गृह सचिवको पक्राउको लागि एकछिन एकछिनभन्दा पक्राउ भएको छैन। एक दोस्रो कुरो, कानुनको लागि समान हो भने सबैमाथि समान व्यवहार हुनुपर्छ, चाहे त्यसमा निजामती होस्, चाहे त्यो फौजी होस्, फौजी भन्नाले सबै बुझ्नु पर्यो सरी।
सबै सुरक्षा संयन्त्र
तर एउटा के पनि हुनसक्छ जस्तो मलाई लाग्छ भने त्यो त्यसरी त हेर्नु मिल्दैन, कानुनको दृष्टिकोणले मिल्दैन। सायद व्यवहारमा त्यसले असर गर्छ भनेर सोचे कि भन्छु म। त्यो के हो भने प्रहरी अत्यन्त खस्केको मनोबलमा हो, अत्यन्त खस्केको मनोबलमा हो। त्यस्तो खस्केको मनोबलको प्रहरीले पनि निर्वाचनमा त सम्पन्न त गरायो नि त। त्यो कारणले अलिकति कता कता सफ्ट कर्नर भयो कि किन फौजी भनेपछि तपाईँकै पूर्व तपाईँ सेवा भएकोलाई पनि त त्यहाँनिरको आउँछ होला नि त,
यसो अलिअलि डाक्टर साहब मसँग पनि अलिकति दालवाला जर्नले दूरी बढाएको अवस्था छ, विशेष गरेर मिडियाबाट यसले के के ल्याउने हो भनेर मसँग तपाईँलाई निजामतीले दूरी बढाएको जस्तै मलाई पनि अहिले फौजीले दूरी बढाएको अवस्था छ।
आउँछ नि, आउँछ नि, भन्नुहोस् त, आउँछ नि, आउँछ नि, होइन आउँछ नि। त्यति मात्रै भन्न खोजिनँ। त्यो 23 र 24 गतेको घटनामा 24को सिंहदरबार जल्दा, सर्वोच्च अदालत जल्दा, संसद जल्दाखेरि सबै सुरक्षा निकायहरू जिम्मेवार हो कि होइन? अनि त्यो सुनिए अनुसार औपचारिक रूप पढ्न त पढियो होला, औपचारिक रूपमा सिंहदरबारले नभनुन्जेल त्यो कार्की आयोगले त केवल प्रहरीलाई मात्रै छोयोहरूलाई किन छोएन? के नेपालको
नेपाली सेनाको पनि चारवटा अधिकृतहरूलाई कारवाहीको सिफारिस गरिएको छ।
त्यो त प्रमुख के हो नि, प्रमुख कहाँ हुनुहुन्छ नि?
राष्ट्रिय मानव अधिकार आयोगले छोडी प्रमुखलाई पनि जिम्मेदार ठहराएको छ नेपाली सेनाका प्रधान सेनापतिज्यूलाई पनि।
बनाइसक्यो भनेपछि त अब त के भयो भने त्यो घटनामा त निजामती पनि पर्ने भयो, फौजी भनेपछि सबै परेपछि सबैमाथि कारवाही हुनु पर्ला नि त समान दृष्टिकोणले। अब त्यसैले अब यो जुन अबको हेर्नुपर्ने हामीले भनेको कुरा गृह सचिवकोलाई जुन आयोगले भनेछ त्यो उहाँलाई पक्राउ भएको छैन, त्यसपछि उहाँलाई पनि छोडिएको छ, प्रमुख जिल्ला अधिकारीलाई पनि छोडिएको छ भने हामीलाई किन नछोडे भनेर पूर्व प्रधानमन्त्री र गृहमन्त्रीले भन्नु पाउने कि नपाउनु त?
डाक्टर साहब, म अलिकति जोडिहालेँ यहाँलाई, जस्तै प्रतिशोध भयो भनेर एमालेको वरिष्ठ नेता तथा कार्यकर्ताले 12 गते वैशाखलाई आधार बनाएर जेएनजी विद्रोह भन्दा पनि ठुलो आन्दोलन गर्छौँ, हाम्रो पूर्व प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई छुटाएन सरकारले, दिएन भनेर उहाँहरूले जुन चुनौती दिएको अवस्था छ। र कतिपय चाहिँ गत एक हप्ता अगाडिका एमालेका कार्यकर्ताहरूले अब हामी रासोपाको कार्यालय पनि सिंहदरबार जसरी नै जलाउँछौँ भनेर पनि मन्तव्य दिइरहेको अवस्था छ। र के यो आन्दोलनले फेरि नयाँ सरकारलाई ठुलै चुनौती दिन सक्ने सम्भावना देख्नुहुन्छ डाक्टर साहब?
अब यस्तो हुन्छ, त्यो दिन्छ कि दिँदैन भन्ने कुरा त समयको कुरा हो। तर मलाई के लाग्छ भने यो मुलुकलाई राज्य सञ्चालन गर्नेहरूले 30-35 वर्ष जो जो राज्य सञ्चालन गरे, जुन जुन काण्डहरू व्यापक रूपमा बाहिर काण्ड आयो र त्यसको साथसाथै ती अबोध नौजना बालबालिका 70 प्लस र त्यत्रो क्षति भएको कुरामा पनि
एकजना त बालिका गौशालामा आफ्नो घरमा कौसीमा बसिरहेको अवस्थामा गोली लागेर मृत्यु भएको छ।
त्यही ठिक छ, धन्यवाद। त यस्तो अवस्थामा पनि एउटा जिम्मेवार पदमा बसेको जसले शासनको बागडोर समातेर बसेको छ, हिजो राजालाई भन्थे, आज राजाको ठाउँमा प्रधानमन्त्रीले लिएको त्यो प्रधानमन्त्रीले मैले गोली चलाउन आदेश दिने हो भनेर निस्किन मिल्छ? अब त्यस्तो केसमा अब यी एमालेको कार्यकर्ताहरूले सडक तताउन्, जे जे गरून्, तर राष्ट्रले त अबको यदि यो देशमा सरकार छ भने त्यो सरकारले क्षति हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने काम त गर्नुपर्छ नि त।
डाक्टर साहब, संसदमा आज सायद सभामुखको चाहिँ निर्वाचनको लागि मतलब भइ नै सकेको छ, सबै चिजको डिपी अर्यालजीलाई आज घोषणा गरिँदैछ जस्तो लाग्छ। र यहाँले जुन संसदमा प्रतिपक्षी दलका सबै नेताहरू बोलेको पनि मिडिया मार्फत सुन्नु नै भयो होला, देख्नु नै भयो होला टेलिभिजनमा, विशेष गरेर नेकपा एमालेका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले चाहिँ यो सरकारलाई पनि बधाई छ, नेपाली सेना लगायत बारबारा फाउन्डेसन र एनजिओहरूलाई पनि बधाई छ भनेर दिनुभएको मन्तव्यमा यहाँको कस्तो मूल्याङ्कन छ?
होइन, त्यो मैले मूल्याङ्कनै गर्नु परेन नि, त्यो उनीहरूकै पार्टीले अहिले त्यसलाई खण्डन गरेर हाम्रो त्यो दृष्टिकोण होइन भनेर त खण्डनै गरेर आइसकेपछि त आफ्नै नेतालाई भनेको कुरा एमाले औपचारिक रूपमा स्वीकार नगरेपछि मैले त्यसमा केही भनिरहनै परेन।
रामबहादुर थापाको जुन जनयुद्धको त रणनीतिकार मानिनुहुन्छ, के नेपाली सेनाप्रति उहाँको तुस अहिले पनि बाँकी रहेको जस्तो तपाईँ देख्नुहुन्छ?
खोइ अब तुस छ कि छैन भन्ने कुरा उहाँहरूले त्यो कटवाल काण्डमै देखिसक्नु भएको छ,
उत्तानो परिसक्नु भएको थियो त्यही बेला नै उहाँहरू,
तर देखिसक्नु भएको छ। त्यो अहिले त के हो भने उहाँलाई आफ्नो नेता जसको कारणबाट उहाँ अहिले त्यहाँ हुनुहुन्छ त्यो उहाँ पक्डिदिए भन्ने दृष्टिकोणको आक्रोश मात्रै हो। त्यो आक्रोशमा उहाँले जे बोल्नुभयो त्यो उहाँकै पार्टीले गलत हो भनेर भनिसकेपछि अब यसलाई किन बढाउनुहुन्छ?
तर हस्पिटलबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा हो भन्नुहुन्छ। डाक्टर साहब, जस्तै
होइन, सुन्न, अब केपी ओलीजीले त्यो दिनुहुन्छ भने केपी ओलीजी आफै नै एक्सपोज हुनुहुन्छ, किनभने उहाँ पूर्व प्रधानमन्त्री ओलीजी अलिकति तपाईँ अब तपाईँलाई मैले सिकाउनु त मिलेन, उमेरमा मभन्दा तपाईँ कान्छो हुनुहोला, तैपनि तपाईँ देशको प्रधानमन्त्री हुनुभयो, धेरैचोटि भइसक्नुभयो, तपाईँ पाएको हुनुहुन्छ, पढ्नुहुन्छ। र मैले चिनेको केपी उखान टोकाको छोड्नु न, मैले चिनेको गृहमन्त्री केपी शर्मा ओलीलाई मैले जुन चिनेको हो त्यसमा तपाईँ धेरै बागमती पानी बगेर तपाईँ धेरै माथि पुगिसक्नुभयो, उखान त्यसैले तपाईँको नाममा के के आउँछ, तर तपाईँले अलि संयमित हुनु नै राम्रो होला।
उखान टुक्का पनि राम्रै गर्नुहुन्छ। डाक्टर साहब, जस्तै रासोपाले चाहिँ प्रधानमन्त्रीको चाहिँ तपाईँको शपथ ग्रहण अघि नै 1170 राजनीतिक नियुक्तिहरूले हामी तपाईँहरूबाट राजीनामाको अपेक्षा गर्दछौँ भनेको अहिलेसम्म कसैले पनि नटेरेको अवस्था छ। र डाक्टर साहबसँग विगतमा मैले अन्तर्वार्तामै जुन कुलिङ पिरियडको के हो त यहाँको मूल्याङ्कन भनेर सोद्धाखेरि तपाईँले ठाडै नै पूर्व प्रशासकहरूलाई चेतावनी नै बागमती टेलिभिजन मार्फत दिनुभएको थियो। अब के छ त यो 1170हरूको राजीनामा आउने बालेन्द्र सरकारले अपेक्षा गरेको छ कि अब संवैधानिक निकाय र अदालतकालाई त महाअभियोगको नै प्रहार गर्नुपर्ने देखियो र अन्यको हकमा पनि फेरि बर्खास्त गर्ने बित्तिकै अदालतमा गएर पुनर्बहाली हुने नेपालको कानुन दैवले जानुहुन्छ, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो हेर्नुहोस्, यसमा दुईटा कुरा जोडियो। तपाईँले प्रश्न राख्दा दुईटा अलग अलग रूपमा छिमल्नुपर्छ। एउटा राजनैतिक नियुक्ति, अर्को संवैधानिक नियुक्ति। पहिले यो होलसोलमा भन्ने हो भने, सोलो डोलो भन्ने हो भने मैले पनि के भन्छु भने नयाँ सरकार आएपछि तपाईँहरूले मार्ग प्रशस्त गरिदिनु राम्रो हुन्छ भन्छु, चाहे त्यो संवैधानिक होस् चाहे त्यो राजनीतिक नियुक्ति होस्।
कुनै राजनीतिक नियुक्तिहरू होस्।
अब त्यसो भन्दाले कानुन संवैधानिक प्रावधानलाई व्यवस्था गर्यो भन्ने हुनसक्छ। अब रह्यो राजनीतिक नियुक्तिको कुरा। यो राजनीतिक धेरै मानिसहरूलाई थाहा हुनु पनि सक्छ, धेरैलाई थाहा नपनि हुनसक्छ। राजनैतिक नियुक्ति मेरो अध्ययनले मैले थाहा पाएसम्म, मेरो जानकारीमा आएसम्म, मैले थाहा पाएको हुन सक्छ, कैयौँ कुरा छन् होला नेपालको प्रशासनमा। 2016 सालमा सर्वप्रथम मैले थाहा पाएँ अनुसार, त्योभन्दा अगाडि पनि धेरै अब राजनीतिक नियुक्ति भन्ने नभन्ने त्यो राजनीतिक नियुक्ति शब्द मैले पाएको छैन, मैले देखाएको छैन है, अरूले देखाए भए भनिदिनु भए हुन्छ। 7 सालदेखिको यो 16 सालसम्म राजनीतिक नियुक्ति भन्ने शब्द मैले पाएको छैन। मैले पाइनँ भन्दैमा थिएन भन्दिनँ, कसैलाई थाहा छ भने बताइदिनु होला। तर मैले जानकारी पाएअनुसार बीपी कोइरालाको सरकारले त्यो बेलाको जिल्ला जिल्लामा बडाहाकिमको साथै जिल्ला विकास अधिकारी भनेर आफ्नो कार्यकर्ताहरूलाई जिल्ला विकास अधिकारी राजनीतिक नियुक्ति गरेको हो, यिनीहरूको निजामती सेवा हुँदैनन् र यिनीहरूले पेन्सन पाउँदैनन् भनेर नियुक्ति भयो। हेर्नुहोस्, पहिलो मैले देखेको। दोस्रो 17 सालपछि राजा महेन्द्रले लिइसकेपछि उनीहरूलाई सबैलाई खारेज गरे हो। फेरि राजा महेन्द्रले के गरिदिनु भयो भने केही बडाहाकिमहरूलाई राजनीतिक नियुक्ति भनिदिनु भयो। त्यो राजनीतिक नियुक्ति भनेको कस्तो हो भने अस्थायी प्रकृतिको, सरकारको इच्छामा मात्रै रहने र पेन्सन नन पेन्सनेबलको रूपमा भएको हो। र पछि गएर यो सङ्ख्या बढ्दै बढ्दै गएको छ र अहिले यो राजनीतिक नियुक्तिको नाउँमा विभिन्न ठाउँमा विभिन्न तरिकाले विभिन्न पदहरू राजनीतिक नियुक्ति भनिएको छ।
आफ्नो कार्यकर्ता व्यवस्थापनको लागि
कार्यकर्ता व्यवस्थापन, आफ्ना समर्थक व्यवस्थापन, जे जे भन्नुहुन्छ। त्यसैले मलाई के लाग्छ भने यो यसरी पहिले एकचोटि म प्रधानमन्त्रीजीका प्रशासन सम्बन्धी सल्लाहकारजीलाई के अनुरोध गर्छु भने तपाईँहरूले एक
सुदीप ढकालजी हुनुहुन्छ, उहाँकै महानगरपालिकाको पहिला पनि उहाँ सल्लाहकार हुनुहुन्थ्यो, उहाँभन्दा कम उमेरको हुनुहुन्छ, करिब 32 वर्षीय,
ठिकै होला, जे होस् उहाँ सल्लाहकार भएपछि हामीले 32 होस् कि मतलब युवा जे होस्, उहाँलाई मेरो आग्रह छ, यो सिद्धान्त त म समर्थन गर्छु, राजनीतिकले छोडिदिनुपर्छ जुनसुकै, तर साथसाथै यो यिनीहरू यति गम्भीर रूपमा नयाँ सरकारले गम्भीर रूपमा यसबारेमा सोधखोज गर्न चाहन्छ भने एकचोटि राजनीतिक पद भन्नाले के के बुझिन्छ, पहिले कसरी आउँदै गयो, के केलाई गरिएको छ भन्ने कुराको राम्रोसँग म आफै पनि भन्न सक्छु।
न मतलब युवा युवा
ग्रीष्मबहादुर देवकोटाको पहिलो भाग, दोस्रो भागहरू किताबहरूमा पढ्नु भए हुन्छ, उहाँले अरू किताब पनि होला है, नेपालको राजनैतिक दर्पण पहिलो भाग, दोस्रो भाग, पेज पनि याद थियो, अहिले बिर्सेँ। त्यसपछि 7 सालपछि कसरी राजनीतिकरण भयो भन्ने एउटा च्याप्टरमै छ त्यहाँ। त्यसैले त्यो राजनीतिक के के हो भनेर हेरेर अबको एउटा श्वेतपत्र जस्तो उहाँहरूले श्वेतपत्र पनि पर्दो, गभर्मेन्टले राजनीतिक नियुक्ति भने यो यो बुझियो र यस्तो भएको रहेछ, यसमा यस्ता यस्ता रहेछन्, हामी यो यो कुराले यो चिज राख्दैनौँ भनेर भनिदिनु, सार्वजनिक रूपमा भनिदिनु राम्रो हुन्छ। र साथसाथै उहाँहरूले ती व्यक्तिहरूलाई तपाईँहरूले मार्ग प्रशस्त गरिदिनुहोस् भनेर भनिदिइसक्नु भएको छ, भन्नुहुन्छ। तर हामी यस्तो स्वभावका मानिस छौँ, राजदूतबाट फिर्ता बोलाए पनि केहीले राजीनामा गर्यो, केहीले छोड्दै छोडेन।
अदालतले त गइहाल्नु उहाँहरू।
सुन्नुहोस् न, कुर्सी समातेरै बस्ने छ कि, त्यो कुर्सी समातेरै बस्नेलाई त फेरि जानुभयो।
हजुर,
अब त्यहाँ के हुन्छ, कुर्सी समात्नेलाई पदावधि किटान गरेछ भने त्यो पदावधि किटान गरेकोमा अदालतले फिर्ता गर्न सक्छ। त्यसैले त्यस सम्बन्धी एउटा विशेष कानुन गरेर पछादेखि लागू गर्ने भन्ने हुन्छ कानुनमा। कुनै कुरा तुरुन्त लागू गर्ने, कुनै पछादेखि लागू गर्ने भन्ने हुन्छ। रेट्रोस्पेक्टिभ रूपमा लागू गर्न सक्ने स्थिति, त्यसरी कानुनी अप्ठ्यारो पर्न गएको छोडेनन् भने त्यो एउटा रेट्रोस्पेक्टिभ रूपमा लागू हुने गरी कानुन सायद बनाउनु पर्ने होला। त्यो उहाँहरूले अहिले अब उहाँहरूको लागि 24 घन्टाको दिन छ, 24 घन्टा गरेर यो समस्या समाधान गरे हुन्छ। एक अब जहाँसम्म संवैधानिक पदको कुराहरू छ, संवैधानिक पद पनि मैले धेरैचोटि भनिसकेको छु, सायद तपाईँसँग पनि भनेको छु, यो खल्तीबाट झिकिएर नियुक्त भएका हुन्। र एकचोटि मैले कहाँ पनि भनिसकेको छु, एउटा कुनै संवैधानिक पदको लागि म घरमा बसिरहेको थिएँ, छोडिसकेपछि कुनै व्यक्तिहरू यसो कहिलेकाहीँ सल्लाह लिन्थे, संवैधानिक परिषदको बैठक बसिरहेको थियो, त्यहाँबाट एकजना सदस्यले मलाई फोन गर्नुभयो, द्वारिकाजी तपाईँ यो पद खाने हो भनेर। मैले भने म खान्न। अनि कसैलाई सिफारिस गर्नुहुन्छ?
यहाँ पदको लागि मारामार गर्छन्, यहाँले खान्न भन्नुहुँदो रहेछ, कस्तो यो अचम्मको व्यक्ति हुनुहुँदो रहेछ यहाँ त।
ठिक छ, होइन म अचम्मकै चिडिया हो, धन्यवाद। चिडिया त नभन्नु, मान्छे भनेर। अब अनि त्यसपछि मैले उहाँले भन्नुभयो कसलाई गर्ने, मैले कसैको नाम दिएँ। र उहाँहरूको ताल के हो भने त्यहाँ प्रधानमन्त्रीले अध्यक्ष र प्रमुखलाई आफ्नो खल्तीबाट झिक्ने अनि अरूलाई तपाईँहरूको को को छ ल्याउनुहोस् भनेर गर्ने हो।
भाग शान्ति जय नेपाल।
भाग शान्ति जय नेपाल, त्यसको त्यो नगर्नुहुन्न भनेर हामी कति करायौँ होला, समिति बन्यो होला, के के भयो होला, त्यो कहाँ कहाँ धुलो जमेर सिंहदरबारमा बसिया छ। त्यस कारणले सब अब संवैधानिक प्रमुखहरूले संवैधानिक अब संवैधानिक निकायहरूमा जहाँ कारवाही गर्ने ठाउँमा आफ्ना मान्छे पठाएपछि मेरो फाइल खुल्दैन भनेर पठाउँछन्, मलाई मेरो पक्षमा निर्णय दिन्छन् भनेर पठाए जस्तो ती निष्पक्ष हुन्छन् भन्ने कुराको शङ्का गर्ने ठाउँ त रह्यो।
यहाँको भने महाअभियोगै लाउनुपर्छ भन्ने हो संवैधानिक निकायको प्रमुखहरूलाई।
तर अब के गर्ने, अब महाअभियोग भए त केही भएन, कि त उहाँहरूले स्वेच्छाले छोडिदिनु पर्यो।
डाक्टर साहब, तपाईँ चारवटा मन्त्रालय, जलस्रोत मन्त्रालयको सचिव सहित तपाईँ प्रशासनिक सुधार सुझाव आयोगको सदस्य सचिव भएर पनि काम गर्नुभएको एक अनुभवी व्यक्तित्व र तपाईँले केही दिन अगाडि आफ्नो फेसबुक स्ट्याटस मार्फत निजामतीमा बर्खास्तीको पनि कानुन बनाउनु पर्छ भनेर यहाँले त्यो अभिव्यक्ति दिनुभएको थियो।
अब अर्को,
के निजामती प्रशासनमा शल्यक्रिया गर्नुपर्छ भन्ने आवश्यकता बोध गर्नुभएको यहाँले?
धन्यवाद। पहिले त म प्रशासन सुधार आयोग 2048 को सदस्य सचिव हुँ, त्यो अलिकति मैले गरेँ, करेक्सन गरेँ। तेस्रो कुरो मलाई भन्न दिनु भएन तपाईँले। अब तेस्रो प्रकृतिका हाम्रो सार्वजनिक सेवामा तेस्रो प्रकृतिका यो व्यक्ति भनेको निजामती सेवाको स्थायी पदहरू हो। त्यो स्थायी पदहरूको सबभन्दा माथिल्लो पद भनेको सचिवको पद हो। अब त्यो सचिवको पदमा प्रधानमन्त्रीजीले यो सम्माननीय शब्द पनि म त प्रयोग गर्दिनँ, यसको किन प्रयोग भइरहेछ मलाई थाहा छैन। यसको इतिहास भनेको बेलायतमा प्रिभी काउन्सिल हुन्छ, त्यो प्रिभी काउन्सिल भनेको राजालाई रानीलाई सल्लाह दिने काउन्सिल हो। त्यसमा मन्त्रीहरू पनि हुन्छन्, सभामुख हुन्छन्, सबै प्रधान हुने हुनाले उनीहरू सम्मानित राइट अनरेबल प्राइम मिनिस्टरलाई, बेलायतको प्राइम मिनिस्टरलाई राइट अनरेबल भनिन्छ। त्यही परिपाटी यहाँ लिइएको। अब देशमा राजा नभएपछि किन हो सम्माननीय भनिरहेछन्, मैले बुझेको छैन है।
बडा चाहिँ यहाँले गजब कुरा गर्नुभयो त धेरै जनतालाई थाहै छैन यस विषयवस्तुमा।
अब कति ठाउँ बोलिसकियो, अब यो ठिक छ, अब यो प्रचलन चल्यो चल्यो, तर यो सम्माननीय शब्द बेलायतको प्रिभी काउन्सिलबाट आएको, हिन्दुस्तानमा पनि मेरो जानकारी अनुसार स्वतन्त्र भारतमा छैन, माननीय मात्रै भन्ने हो। बेलायतमा right honourable prime minister, right honourable minister भनिन्छ, राइट अनरेबल स्पिकर भनिन्छ, किन त्यहाँ त्यो प्रिभी काउन्सिलको मेम्बर भएको हुनाले हामी कहाँ नभएपछि किन राखी छोड्या हो, छोडौँ। अब रह्यो अब निजामती सेवाको सार्वजनिक पदमा सबभन्दा माथिल्लो पद निजामती सेवाको पद भएपछि त्यो पदमा के चलन हो भने अस्ति प्रधानमन्त्रीजी, म त्यहीँ आउँदै थिएँ, प्रधानमन्त्री बालेन्द्रजीले के भनिदिनु भयो भने मैले सुनेअनुसार त्यो सही हो कि होइन, मैले डिमान्ड गरेको छु मन्त्री परिषदले र प्रधानमन्त्रीको कार्यालयले अहिलेसम्म जवाब औपचारिक दिएको छैन। हाम्रा मन्त्रीहरू पढेका छन्, म प्याराफ्रेज मात्रै गरिरहेको छु, पढेका छन्, योग्य छन्, नवयुवक छन्, उनीहरू बुझ्छन्, तपाईँ कृपया हामी पाठ नपढाउनु होला सचिवजीलाई भन्नुभएछ। उहाँलाई भन्ने अधिकार छ, किनभने म दुई तिहाई नजिकको आउनु भएको छ, उहाँले भन्ने दुई अलमोस्ट भन्नु न, त्यस कारणले उहाँले भन्न सक्नुहुन्छ।
दुई तिहाईमा दुई कम डाक्टर साहब।
तर मेरो उहाँसँग के भनाइ छ, अनुरोध छ भने उहाँले के बुझ्नु पर्यो भने संसदीय व्यवस्था अपनाएको देशमा राजनैतिक नेतृत्वको भूमिका र निजामती सार्वजनिक सेवा मध्ये निजामती सेवाको उच्च पदको भूमिका फरक फरक हो। र सचिवको दायित्व भनेको के हो भने कुनै पनि मन्त्री आइसकेपछि मन्त्रीले केही कुरा गर्छ भने उसलाई प्रचलित कानुन प्रचलनले मिल्छ कि मिल्दैन र संस्थागत सम्झना, इन्स्टिट्युसनल मेमोरी दिने काम गर्नुपर्छ र जिम्मेवारी उसलाई नै कानुनले तोकेको हुनाले पाठ नपढाउनुहोस् भनेपछि त चुप्प लाग्नु पर्यो। त्यस बखतमा भएका कानुनको बरखिलाफ यसो गर भनेर गरिदिए भने त भोलि त जिम्मेवार को हुन्छ?
नागरिक सरकारको तिनवटा मन्त्रीले कर्मचारीले हामीलाई कामै गरेन रुवाएर छोडे।
एकछिन
यो मन्त्रालयका जुन किसिमले सचिवहरूको बढी प्रभावकारिता छ, म इतिहासकै सबभन्दा नालायक मन्त्री भनेर पनि आफै मन्तव्य दिएको अवस्था छ।
ठिक छ, ठिक छ, पढ्नु पर्छ तपाईँ, त्यतैमा जाँदै थिएँ म, त्यसैमा जाँदै थिएँ।
यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यस कारणले के हो भने त्यो कुरामा उहाँहरूलाई चित्त नबुझ्न सक्छ। उहाँहरूले के भन्नुपर्छ भने तपाईँले भनेको कुरा मैले सुने, कुन कानुन केले मिल्दैन त्यो लेखेर ल्याउनुहोस्, हामी कानुनलाई परिवर्तन गर्छौँ, हामीले म्यान्डेट जनताको पाएका छौँ, त्यो अनुसार हामी बढ्छौँ, त्यसको लागि कुन कानुनले बाधा पुर्याए ल्याउनुहोस्।
एकदम राम्रो गम्भीर कुरा गर्नुभयो डाक्टर साहबले।
त्यो कानुन ल्याउनुहोस्, म त्यो कानुनलाई बदल्छु भनेर भन्नुपर्छ प्रधानमन्त्रीले। प्रधानमन्त्रीले के भन्नुपर्छ भने म फस्न सक्छु, मैले फस्न सक्ने भोलि गएर तपाईँहरू र हामी दुइटै डुब्छौँ, त्यस कारणले कहाँ मिल्दैन के मिल्दैन कानुन ल्याउनुहोस्, हामी संशोधन गर्छौँ भन्ने उहाँहरूलाई अधिकार छ। किनभने उहाँले बाचा गरेर आउनु भएको छ, उहाँले कार्यान्वयन गर्नु छ, त्यसलाई कानुन बाधा हामीले कानुनको जानकारी दिने हो, त्यो कानुनले काम गर्दैन भन्ने केले मिल्छ केले मिल्दैन भन्ने, नमिल्नेलाई ल ठिक छ त हामी बदल्छु भनेर प्रधानमन्त्रीले भन्नुपर्छ, मन्त्री परिषदले भन्नुपर्छ। त्यति भन्ने अधिकार, त्यति भन्ने हिम्मत सचिवहरूमा हुनुपर्छ। मैले त्यसै बेला भने हो, प्रधानमन्त्रीजीलाई गएर मुख्य सचिवले विशिष्ट भाषा, शिष्ट भाषामा सचिवहरूको भूमिका बताउनुपर्छ भनेर। अब रह्यो प्रशासन सुधारमा तपाईँले जोड्नुभयो, हामीले जब प्रशासन सुधार आयोगमा काम गर्दै थियौँ त्यो बेला, किनभने त्यो ट्रान्जिसनको फेज थियो 48 सालमा, अब त्यो पहिलेको कर्मचारीहरू त्यो बेला त सबै पञ्च नेपाली, नेपाली पञ्च भन्ने बेलामा को अवस्थाबाट अब बहुदलीय व्यवस्था छ, आएको छ, आवधिक रूपमा चुनाव हुन्छ, राजनीतिज्ञहरू आउँछन् जान्छन्, त्यस कारणले राजनीतिज्ञ र प्रशासकको भूमिका के हुनुपर्छ स्पष्ट गर्नुपर्छ भन्ने हाम्रो बिचका हाम्रा मान्यजनहरू, अग्रजहरू जो एउटा पाको थिए, उदाहरणको लागि मैले धेरैचोटि भनेको छु, कुलशेखर शर्मा, प्रद्युम्नलाल राजभण्डारी, नरकान्त अधिकारी, कृष्णबहादुर मानन्धर जस्ता व्यक्तिहरू थिए। उनीहरूको बिचमा भएर अनि हामीले के गर्यौँ भने त्यो बेलामा कहाँ छ त यो पद्धतिको भनेपछि बेलायतको प्रमुख सचिवले एउटा सर्कुलर गरेको रहेछ, सर आर्मस्ट्रङ जस्तो लाग्छ, I could be wrong, के लेखेको रहेछ भने relationship between the minister and the civil servant भन्ने त्यो डकुमेन्ट पायौँ हामीले। त्यो खोज्दै खोज्दै जाँदा ब्रिटिस एम्बेसडरसँग कुरा गरौँ, ओरिजिनल डकुमेन्ट पायौँ। त्यो डकुमेन्टलाई त्यो 5 चोटि नेपालीमा एडप्ट गर्नुको लागि त्यो हामीले चलेर अन्त्यमा मन्त्रीहरू र सचिवहरूको सम्बन्ध भन्ने एउटा परिच्छेदै राखेका हो। त्यो परिच्छेद कसैलाई वास्ता गरेनन् पछिका सरकारले है। एक दोस्रो कुरो हामीले के भनेको हो भने भारतमा पनि, भारतमा मलाई लाग्छ राजीव गान्धीको टाइमको जस्तो लाग्छ मलाई, यो मन्त्री परिषद आएपछि हामीले हाम्रो बिच र सचिवहरूको बिचमा अन्डरस्ट्यान्डिङ, समझ, राज्य सञ्चालनमा कानुनी रूपमा राज्य सञ्चालनको लागि हाम्रो बिचमा सहमति हुनुपर्छ, हाम्रा के के हुन् हाम्रा अधिकार क्षेत्र भन्ने कुरामा छलफल गर्नुपर्छ भनेर एडमिनिस्ट्रेटिभ स्टाफ कलेज बेलाभिस्टा हैदराबादमा मिनिस्टर्स एन्ड सेक्रेटरिजहरूको एउटा कोलोकियम भएको छ। त्यो कोलोकियमको पनि डकुमेन्ट ल्याएर हामीले नेपालमा पनि नयाँ व्यवस्था आउने बित्तिकै मन्त्री र सचिवहरूलाई रिट्रिटमा लैजाने, त्यो रिट्रिटमा गएर उनीहरूको बिचमा छलफल, एकअर्काको दिल माझ्ने र एकअर्काको सहयोग चाहिन्छ हामीले देश बनाउनको लागि भन्ने कुराको एउटा रिट्रिट गर्नुपर्छ भन्यौँ। गिरिजाप्रसाद कोइरालाले हुन्छ भन्नुभयो प्रधानमन्त्रीजीले, केस त्यही भयो गयो र हामीले त्यसको लागि अझ म आज खोल्दैछु, त्यसको लागि हामीले अन्तर्राष्ट्रिय निकायहरूसँग कुरा गरेर ली क्वान युलाई ल्याउन सकिन्छ कि, ली क्वान you जस्तो पर्सनालिटी अथवा बेलायतमा न्यू म्यानेजमेन्ट सिस्टम ल्याउने व्यक्तिलाई कोही ल्याउन सक्छ कि भनेर पनि प्रयास गरे हो। त्यसैले म के भन्दैछु अहिले भने प्रधानमन्त्री तेस्रो त जुन समूह छ, सचिवहरूको समूह छ, प्रधानमन्त्रीजीले पहिले त उहाँहरूसँग मुख्य सचिवसँग बसेर क्वाइटली सक्नुहुन्छ 2 दिन बाहिर जानुहोस्, गएर त्यो रिट्रिटमा बस्नुहोस्, कुराकानी गर्नुहोस्, हेर्नुहोस्, केही दिन उहाँहरूलाई सँग काम गर्ने मौका दिनुहोस्। भएन भने उहाँहरूलाई के भन्नुपर्छ, दुईवटा विकल्प हुनसक्छ। एउटा उहाँहरूलाई के गर्नु पर्यो भने तपाईँहरूलाई अब हामीले अहिलेको प्रचलित कानुन अन्तर्गत तपाईँहरूलाई हामीले खोज्न सक्दैनौँ, तपाईँहरूलाई हामी स्टाफ कलेजमा पठाउँछौँ, युनिभर्सिटीमा पठाइदिन्छौँ काजमा। हामीले पहिले गरेको छ। प्रोफेसर मैले यहीँ भने जस्तो लाग्छ, प्रोफेसर यदनाथ खनाल, नन्दलाल जोशी, अरूहरूलाई पनि कसैलाई सेडामा, त्रिभुवन विश्वविद्यालयको सेडामा काजमा पठाइएको थियो, तर उहाँहरूले चाहेर है, उहाँहरूको विद्वताको कारणले उहाँहरूलाई लखटिया होइन, प्रोफेसर यदनाथ खनाल र नन्दलाल जोशीलाई, अरूहरूलाई स्टाफ कलेजमा पठायो। त्यस्तै गरिकन तपाईँहरू ल हामी पठाइदिन्छौँ। त्यो बेला त्यस्तो डकुमेन्ट मै सामान्य प्रशासन सचिव हुँदा बनाएको छ, क्याबिनेटमा गएको छ, है। अहिले पनि के गर्न सक्छ भने उहाँहरूले त्यो कुरा हेर्ने काम गर्नलाई सकेनन् भने उहाँहरूलाई त्यसरी अब कानुन त कानुनको नयाँ ऐन त बनाउनुपर्छ, निजामती सेवा ऐन त बनेको छैन, यो सङ्घीय निजामती सेवा ऐन। अब त्यसैले त्यो बेलासम्मको लागि यिनीहरूलाई पहिले प्रयास गर्ने, सँगै मिलेर काम गरौँ भनेर मान्नु भएन, स्पिडमा नहुन सक्छ, नभएपछि उहाँहरूलाई इज्जत साथ उहाँहरू कि त तपाईँहरू छोडेर जानु भने हामी पेन्सन दिन्छौँ अथवा तपाईँहरूलाई भिआरएस दिन्छौँ, भोलिन्टरी रिटायरमेन्ट स्किम दिन्छौँ भन्नु पर्यो। होइन, त्यसरी नजानेहरूलाई व्यवस्थापन गरेर आफूलाई जो चाहिन्छ, आफूले जसलाई विश्वास गर्छ उसलाई सचिव राखे भयो। अब नयाँ निजामती सेवा ऐन बन्नु पर्यो। निजामती सेवा ऐन बन्दाखेरि हामीले त्यो बेला अलिकति हामी अहिले मैले रिफ्लेक्ट गरेको छु, किताबमा पनि लेखेको छु, हामी नयाँ पुस्ता अलिकति हामीले मुलुकको समाज परिस्थितिलाई जति गम्भीर रूपमा हेर्नुपर्ने हो हेरेनौँ कि भन्ने लाग्छ र तत्कालीन दस्तावेजहरू हामीले हेरेनौँ कि अथवा हाम्रो हातमा परेन कि जस्तो लाग्छ। र हामीले के गर्यौँ भने 47 सालमा 48 सालको प्रशासन सुधार आयोगमा यो सरकारले 20 वर्षे प्रावधान लगाएर धेरैलाई जथाभावी खोस्यो र कोही अदालतबाट पनि फर्केर आयो। यो यसको जथाभावी प्रयोग गरे हुनाले हामी यङ थियौँ, त्यो हाम्रा हाकिमहरू कोही कोही राम्रा हाकिमहरूलाई पनि खोसेको देख्दा यो गलत गर्यो सरकारले भन्ने लागिरहेको थियो हामीलाई। अनि हामीले के भन्यौँ भने यो हटाउनुपर्छ। हामी केही व्यक्तिहरू लाग्यौँ, हामीलाई हाकिमहरूले भने अब तिमीहरू यो विचार गर है भने हाम्रा अग्रजहरूले, होइन सर यो त हुँदै भएन, यो त ज्यादै दुरुपयोग भयो भन्यौँ, हटाइदियौँ। अहिले निजामती सेवा ऐनमा एक प्रकारले कर्मचारीलाई हटाउनै नसक्ने स्थिति भएको हुनाले पनि र एउटा त्यसले अनुशासनहीनता पनि बढाएको छ, जे गरे पनि हुन्छ भन्ने गरेको छ, त्यसमा फेरि ट्रेड युनियन आइदियो, यसले गर्दाखेरि कर्मचारी तन्त्रमा अनुशासनहीनता र हामी जे पनि गर्न सक्छौँ भन्ने जुन धारणा छ, त्यसैले मैले भन्दैछु सायद अब त्यसरी चल्दैन। राज्य सञ्चालन गर्नेको लागि राम्रो काम गर्नेलाई पुरस्कार गर्ने, नगर्नेलाई हटाउन सक्ने व्यवस्था ऐनमै हुनुपर्छ भन्ने दृष्टिकोणबाट मैले हायर र फायर कुरा गरेँ।
डाक्टर साहब, जस्तै एउटा संवैधानिक परिषद, संवैधानिक निकायको नियुक्तिको लागि यो कानुन संविधानमा व्यवस्था गरिएको छ। प्रधानमन्त्री, प्रधान न्यायाधीशज्यू, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिपक्ष दलको नेता र उपसभामुख। अब प्रधानमन्त्रीज्यू र सभामुख त एउटै पार्टीको स्वाभाविक रह्यो। राष्ट्रिय सभाको अध्यक्ष नेपाली कम्युनिस्ट पार्टीका चाहिँ प्रचण्डका भाइ हुनुहुन्छ। त्यसै गरी प्रतिपक्ष दलको नेता अब नेपाली काङ्ग्रेसकै स्वाभाविक रूपमा ठुलो पार्टी भएको र हुने नै भयो। प्रधान न्यायाधीश स्वत त्यसको सदस्य हुनु नै भयो। उपसभामुखमाको नियुक्तिको लागि चाहिँ अर्को पार्टीको हुनुपर्छ भन्ने जो कानुनी प्रावधान छ।
ठिक,
अब यसो हेर्दाखेरि तपाईँको नजरमा श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले उपसभामुख पाउने अवस्था विभिन्न सञ्चार माध्यममा देखिएको छ। यसले संवैधानिक निकायको नियुक्तिको लागि यो शक्ति सन्तुलनको लागि चाहिँ कुन चाहिँ पार्टीलाई दिँदाखेरि उपयुक्त हुन्छ भन्ने यहाँको धारणा छ?
धन्यवाद। त्योभन्दा अगाडि एउटा कुरा बिर्सिएछु भनिहालौँ है, यो कर्मचारीकै दृष्टिकोण।
प्लिज।
2013 सालमा टङ्कप्रसाद आचार्यको प्रशासन सुधार योजना आयोगमा ले निजामती सेवा ऐन 2013 बनाउने क्रममा व्यापक छलफल भएको रहेछ यो 20 वर्षे प्रावधानमा। त्यसको आधारमा स्वर्गीय सरदार देशकै बौद्धिक व्यक्तित्व यदुनाथ खनालजीले एउटा आर्टिकल लेख्नु भएको छ। त्यो आर्टिकल हामी प्रशासन सुधार आयोगमा काम गर्दा फेला परे भए हामीले हटाउनुपर्छ भन्ने थिएनौँ है, त्यो थाहा फेला परेन। पछि अब अहिले अनुसन्धानको फेला उहाँले के लेख्नु भएको छ भने हामीले 13 सालमा यो ऐन यस्तो ऐन राख्न हुन्छ कि हुँदैन भनेर व्यापक छलफल गऱ्यौँ र यसको दुरुपयोग पनि हुन्छ भन्ने पनि त्यहाँ एक धार भयो। एउटा सरकार भएपछि उसलाई हायर र फायरको अधिकार दिनुपर्छ भन्ने पनि तर्क भयो। तर राज्य सञ्चालनमा जनताले निर्वाचित गरेर पठाएपछि राज्य सञ्चालनमा बाधा विरोध नदिएर कसैले राम्रो काम गर्छ भने उसलाई पुरस्कार, जसले दण्ड गर्छ त्यसलाई दण्ड गर्ने अधिकार राज्यलाई सरकारलाई हुनुपर्छ भन्ने सिद्धान्त स्वीकार गरौँ। तर हुनसक्छ यसलाई विवेक जसले राज्य सञ्चालन गर्छन् तिनले विवेक प्रयोग गरेन भने दुरुपयोग हुनसक्छ, तर अधिकार दिनुपर्छ भनेर रहेको रहेछ।
त्यो यदनाथ खनालजीको आर्टिकल छ, त्यो आर्टिकल हामीले त्यो प्रशासन सुधार आयोगको समयमा पाएको भए सायद हामी यो हटाउनुपर्छ भन्नेवाला थिएन। यो मैले थपेँ एउटा। अब जहाँसम्म उपसभामुखको कुरा तपाईँले गर्नुभयो, उपसभामुखमा निश्चित रूपमा विपक्षी दललाई नै दिने हो, यो प्रचलन नै हो। यसमा अहिले दुईटा पार्टीहरू प्रतिनिधि सभामा हुनुहुन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले सभामुख पाइसकेपछि उपसभामुख दिनु पर्यो, त्यसमा दुईटाको दाबी देखिन्छ। श्रम संस्कृति पार्टी होइन त, हर्क साम्पाङज्यूको, उहाँले त भनिहाल्नुभयो म महिलाको उ गर्छु, महिला उम्मेदवार दिन्छु र हामीलाई देऊ भनेर भन्नुभएको पेपरमा मैले होइन अनलाइनमा मैले पढिसकेँ।
हजुर,
अर्कोतर्फ हिजै, आज त आइतबार हो, शनिबार हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष र राष्ट्रिय प्रजातन्त्र पार्टीका जुन सांसद नेताको बिचमा छलफल भएको बुझिन्छ।
संसदीयका नेता।
त्यसले र योभन्दा अगाडि पनि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले एक प्रकारको अन्डरस्ट्यान्डिङ गर्छन् कि भन्ने कुरा अनुमान गरिएको थियो। अब यिनीहरूको यो राजनीतिमा पोलिटिक्स हो, अब कसले कसलाई समर्थन गर्ने भन्ने कुरा हो। अब त्यसमा सायद संविधान सुधार संशोधनको लागि बहुमत पुर्याउनु पर्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले औपचारिकै रूपमा भनिदिइसक्यो, हामी तपाईँहरूलाई चाहिएको खण्डमा पुर्याइदिन्छौँ भनेको छ होइन। त्यसमा उहाँहरूको राज संस्थाको कुरा पनि उहाँले गर्नुभयो। त्यसैले म यो विषयमा let them fight भन्छ नि अङ्ग्रेजीमा, त्यस्तै गरी उहाँहरू नै लड्नु। तर एउटै कुरा म के अनुरोध गर्छु भने उपसभामुखको पद विपक्षी दलकैहरूले पाउनुपर्ने हो र कमसेकम पुरुष सभामुख भइसकेपछि कुनै महिलालाई उपसभामुखको पद दिने काम विपक्षी दललाई दिनु राम्रो होला।
डाक्टर साहब, हामी करिब करिब अन्तमा आइसकेको छौँ। नेपालको संविधान 2072 मा एउटा राष्ट्रिय हित भन्ने यहाँ म पढेर सुनाउँछु। डाक्टर साहब कण्ठ पनि हुनसक्छ। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्ध नेपालको राष्ट्रिय हेतु आधारभूत विषय हुनेछन्। अब तपाईँ यस्तो अनुभवी व्यक्ति हुनुहुन्छ, नेपालका सम्माननीय प्रधानमन्त्री ज्यू बालेन्द्र शाहलाई यो राष्ट्रिय हितलाई ख्याल राख्नको लागि तपाईँले के के सुझाव दिन चाहनुहुन्छ?
तपाईँले दुईटा होइन छोटो यो दुईटा कुरा म उहाँलाई उहाँको अहिले उहाँलाई सल्लाह नै चाहिँदैन जस्तो लाग्छ।
छोटो विश्लेषण गरिदिनुहोस्।
उहाँको सल्लाहकारहरू नै पुरा हुनुहुन्छ। हामीले त हाम्रा लागेका कुरा भन्ने हो, उहाँले सुन्ने नसुन्ने उहाँका कुरा हो। उहाँका योग्य सल्लाहकारहरू हुन्छन्, उहाँहरूले सुनेर ए ठिकै भनेछ भने ठिकै छ, एक कानले सुनेर अर्कोबाट फालिदियो भने केही फरक परेन।
म उहाँहरूलाई वाट्सएपमा बेला बेला पठाइरहन्छु, सबैको नम्बर मसँग भएको हुनाले।
ल धन्यवाद। अब मेरो विचारमा दुईटा कुराहरू उहाँले यो देशको राज्य सञ्चालन गर्नेले सोचिदिनुपर्छ। एउटा हाम्रो परराष्ट्र नीति, त्यो परराष्ट्र नीति हामी जुन भूभौगोलिक अवस्थामा बसेका छौँ र जेनजी आन्दोलनमा टिओबीको जुन कुरा उठ्यो र त्यसपछि अहिले प्रधानमन्त्री भइसकेपछि पनि बलुचिस्तान भन्ने देश र सिमलाबाट, सिमला होइन त्यो के धर्मशालाबाट जुन किसिमको सन्देश आयो त्यसले एक प्रकारले झस्काइदिएको छ धेरैलाई। त्यस कारणले त्यो मैले व्याख्या गरिरहनु परेन। म उहाँहरूलाई के
धर्मशाला भन्ने त्यो दलाई लामाको हेडक्वार्टर पनि सबैलाई थाहै छ नि डाक्टर साहब।
होइन बलुचिस्तान भन्ने देश पनि मैले भनेँ नि त, दुइटै भन्दैछु। त्यस कारणले म के भन्छु भने परराष्ट्र नीति हाम्रो परम्परा, हामीले हाम्रो जुन मानिआएका छ पञ्चशील, संयुक्त राष्ट्र सङ्घको घोषणापत्र जो आदिहरू असंलग्नता छ, यसलाई विचार गरेर संविधानले भनेअनुसार, यो संविधान रहन्जेल त्यसलाई मान्नु पऱ्यो नि, यो संविधानले भनेअनुसार सन्तुलित परराष्ट्र नीति र राष्ट्रको छवि बढाउने, राष्ट्रको समृद्धिमा सहायक हुने, राष्ट्रको सार्वभौमिकता र अखण्डतामा आँच नआउने किसिमबाट सन्तुलित परराष्ट्र नीति अपनाइदिनुहोस्। पृथ्वीनारायण शाहले भनेको यो दुई ढुङ्गाको तरुल, अहिले दुई ढुङ्गाको तरुल भन्न नचाहनेहरू यहाँ के के भन्नु होला, तर वस्तुत पृथ्वीनारायण शाहको जुन दिव्य उपदेशमा भएको हामी दुईटा छिमेकी, ठुला छिमेकीमा बस्या दुईटालाई सन्तुलित गर्नुपर्छ भन्ने जुन छ त्यो र अरूसँग पनि हामीले सन्तुलित अन्तर्राष्ट्रिय निकायहरूसँग पनि सन्तुलित परराष्ट्र नीति अपनाइदिनुहोस्।
अपनाइदिनु राम्रो हुन्छ देशको हितको लागि। यो देश त्यसै गरी बचेको हो। अर्को कुरो भनेको जलस्रोत हो, यसको सबभन्दा ठुलो स्रोत जलस्रोत हो। अहिले फेरि ऊर्जा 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 भन्न सुरु भएको छ र पिपिए गर्ने भन्ने कुरा भइरहेछ। म त्यसमा अलि दिन काम गरे हुनाले अहिले विश्वमा पानीको महत्त्व बढ्दैछ, हाम्रो छिमेकी देशमा नि पानीको महत्त्व बढ्दैछ। यस्तो
तपाईँले त चक्रव्यूहमा नेपालको जलस्रोत भन्दा पुस्तकै प्रकाशन गर्नुभएको छ नि।
ठिक छ। त्यस कारणले अनि हामीले जल ऊर्जा हामीलाई भन्दा पनि हाम्रो परराष्ट्र नीतिको इकोनोमिक डिप्लोमेसीको दृष्टिकोणले जलस्रोतलाई रणनीतिक विपनको रूपमा प्रयोग गर्नु राम्रो होला। साथसाथै अब यो व्यापार गर्नेहरूले अब झोलामा झोला लिएर बस्ने, झोलामा खोला राख्ने जो भर्नेहरूले तुरुन्त सरकारलाई पिपिए गरिदेऊ भन्लान्।
झोला त कि जम्मै झोलामा।
त्यो पिपिए गर्दाखेरि हामीले कहाँ बेच्ने हो? हाम्रो राष्ट्रको हित हुने र ऊर्जालाई राष्ट्रिय विकाससँग आबद्ध गरेर हाम्रो हित हुने, हाम्रो समृद्धि हुनेमा, हाम्रो रोजगारीमा, हाम्रो औद्योगिकरणमा सहयोग हुने गरी र बचेको खण्डमा हामीलाई हित हुने गरिकन प्रयोग गर्न ठिक होला। यदि अहिले नै एक प्रकारले फेरि हतार हतारमा पिपिए गर्यो भने ट्र्यापमा पर्ने डर छ। त्यो ट्र्याप भनेको भारतको 2018 को बिजुली खरिद बिक्री सम्बन्धी मार्गदर्शन र 21 को प्रोसिडियर हो। त्यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। र अनि के हुन्छ भने यसमा हामीले त्यसैले म के फेरि अर्को यही बिचमा यो सरकारले हतार गर्यो कि अथवा के सरकार होइन, अहिले 35सम्म 28,000 उत्पादन गर्ने भने फेरि 30,000 को कुरा आएको छ। प्रधानमन्त्रीलाई भेटेर उहाँकै पार्टीले 30,000 उत्पादन गर्नु पर्यो। त्यो 30,000मा 1500 मेगा 1500 किलो पर किलोवाट our कन्जम्सनमा पुर्याउनु पर्यो भन्ने छ। यो लक्ष्य राख्नु ठिक छ लक्ष्मीप्रसाद देवकोटाले, तर जबसम्म हाम्रो जलस्रोतलाई रणनीतिक रूपमा हेरिँदैन र ऊर्जा व्यापार गरेर धनी हुन्छ भन्ने दृष्टिकोण राखिन्छ, त्यो नराम्रो होइन, तर कहाँ बेच्ने हो त्यो बेच्नेको नीति पनि विचार गर्नु पर्ला। र आँखा, म शब्द अलि नराम्रो, तर बोलीचालीको शब्द त प्रयोग गरौँ न है। गिद्धे आँखा पानीमा छ, त्यो गिद्धे आँखाबाट पानीलाई जोगाइदिनुहोस् र हतपतमा नगर्नुहोस्। ऊर्जा होइन, जलस्रोत हो। जलस्रोतलाई रणनीतिक विपनको रूपमा प्रयोग गर्नुहोस् र हामीलाई जलस्रोत उपयोग गर्नुपर्छ, तर कस्तो किसिमबाट भने हाम्रो समृद्धिमा र हामीले कसरी त्यसबाट बढी फाइदा लिन सक्छौँ, बेच्नै पऱ्यो भन्ने हो। तर आँखा गिद्धको पानीमाथि हो, यसमा ध्यान दिइदिनु होला भन्ने मेरो आग्रह छ। दुईटा कुरा मेरो भने, एउटा राष्ट्रको अखण्डता र सन्तुलित परराष्ट्र नीति र हाम्रा जुन सिद्धान्तहरू छन् त्यसलाई पाल्न र पानीलाई यो बगेर जाने हो र ऊर्जा मात्रै हो भन्ने दृष्टिकोण नराखिदिनु होला।
डाक्टर साहब, तपाईँ जुन ज्ञानको खानी हुनुहुन्छ, तपाईँले जुन किसिमको हाम्रा दर्शक दीर्घालाई जुन आफ्ना अनुभवहरू बाँड्नुभयो र साथसाथै तपाईँले प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रीमण्डललाई पनि आफ्नो ज्ञान र अनुभव यस बागमती टेलिभिजन एचडी मार्फत दिनुभयो, तपाईँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
एउटा धन्यवाद प्रधानमन्त्रीजी र ऊर्जा मन्त्रीजी, तपाईँको ऊर्जा मन्त्री र तपाईँको ऊर्जा समूहलाई एकचोटि राष्ट्रको पानीको उपयोगको लागि विभिन्न समूहलाई राखेर राष्ट्रिय रूपमा भएका कार्यका योजनाहरू अरूहरू के गर्ने भन्ने छलफल गरायो भने तपाईँलाई फाइदा होला। धन्यवाद।
हस् हस् डाक्टर साहब, thank you very much doctor साहब।
Extreme Energy Drink.